गत आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 17,155 जनाले आवत जावत गरे। तीमध्ये 3420 जना नेपाली स्वदेश आउँदा 5200 बाहिर गएका थिए। नेपालबाट बाहिरिन लागेका मध्ये 6 जना नेपालीलाई मात्रै विमानस्थलबाट फर्काइएको थियो। कागजात र केही यात्रा कठिनाई भएकाहरू मात्रै विमानस्थल अध्यागमनबाट फिर्ता भएका थिए। यस्तै गत सोमबार 6069 जना नेपाली बाहिरिन खोज्दा 9 जना फिर्ता भए। यो सङ्ख्या विगतको तुलनामा निकै कम हो। अध्यागमन विभागले भिजिट भिजामा जानेहरूलाई सहज बनाएपछि नक्कली कागजात बोकेर जानेहरू फिर्ता हुन कम भएको हो, तर रोकिएको भने छैन। बिचौलियाको प्रभावमा परेर अहिले पनि नक्कली कागजात बोकेर विदेश जानेहरू भेटिने गरेका हुन्। जबकि यसअघि भिजिट भिजाका नाममा सरकारले तोकेको मापदण्ड अनुसार दुईतर्फी हवाई टिकट, 500 अमेरिकी डलर, बस्ने होटल बुकिङसम्मका कागजात देखाउन नसक्नेहरू फिर्ता हुने गरेका थिए। अन्तर्राष्ट्रिय सीमा नाका भए पनि नेपालको अध्यागमन भिजिट भिसाकै कारण बदनाम हुँदै आएको थियो। तर अहिले अध्यागमन विभाग तथा गृह मन्त्रालयले भिजिट भिसामा जाने भन्दै बिचौलियाले नक्कली कागजात बनाएर महँगो पैसा असुल गर्ने बहाना बन्द भएको छ। अहिले भिजिट भिजामा जान सम्बन्धित देशको भिजा, एकतर्फी टिकट र राहदानी भए पुग्छ। अन्य कुनै पनि कागजात आवश्यक पर्दैन। अध्यागमन विभागले कडा शर्त राखेर त्यही शर्तको नाममा नक्कली कागजात बनाउने बिचौलियादेखि विदेश पठाउने नाममा ठूलो रकम असुली गर्नेहरू सबैको धन्दा बन्द हुने नीति लिएको दावी गरेको छ। अध्यागमनको दुरुपयोगबाट हुन सक्ने सुरक्षा जोखिम छोडेर नेपालीलाई रोकेर मात्रै नबस्ने महानिर्देशक रामचन्द्र तिवारीले प्रश्न पार्नु भएको छ।
त्यहाँ मान्छे फर्काउँछ भनेपछि मान्छे यता पनि अलि बढी पैसा तिर्न म कसरी नफर्काउँ बरु म अलि पैसा दिन्छु भन्न जाँदो रहेछ। त्यसो हुँदा अध्यागमनले फर्काइदिइरहोस् भन्ने मान्छे चाहिँ त्यहाँ रोकिराख्ने, त्यो विवेक प्रयोग गरिराखोस् भन्ने एक थरीहरूको त्यो प्रयत्न पनि देखिन्छ, त्यसरी प्रभाव पार्न। तर हामी के कुरामा क्लियर छौँ भने आजका मितिमा नागरिकलाई त्यसरी रोकेर तपाईँको चाहिँ गर्नु हुँदैन भन्ने कुरामा राज्य क्लियर छ, त्यो कुरामा मन्त्रालय पनि क्लियर छ, मन्त्रालयको पनि हामीलाई क्लियर इन्स्ट्रक्सन छ।
त्यसो त यसअघि नक्कली कागजात बनाएर विदेश जान खोज्ने 200 जनाको राहदानी अहिले पनि अनुसन्धानकै दायरामा छ। बिचौलियाले एउटा देश भनेर अन्यत्र पठाउन एयरलाइन्स कम्पनीदेखि अध्यागमनका कर्मचारीसम्मलाई प्रलोभनमा पार्ने गरेका थिए। अहिले विभागले प्रहरीलाई अनुसन्धानका लागि शङ्कास्पद देखिएका राहदानी पठाइसकेको छ। त्यसले केही तथ्य खोज्न सके मानव तस्करीमा संलग्न सञ्जाल नै भत्किन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिएको अनुसन्धान पनि सकिएको छैन। त्रिभुवन विमानस्थलबाट नक्कली कागजात बोकेर यात्रा नगर्न अध्यागमन कार्यालयले आग्रह गरेको छ।
काम गर्न जाने हो भने काम गर्ने भिजा लिएर जानुहोस्। काम गर्ने भिजा भनेको मिनिमम 2 वर्षको हुन्छ, जापान कोरियाको हकमा 1 वर्षको पनि हुन्छ भनेर यो कुरा हामीले जाने मान्छेलाई बुझाउन सक्यौँ। र तपाईँले कुनै दलाललाई काम गर्न जानको लागि म जाँदैछु भनेर तपाईँले मनमा काम गर्न जाने भन्ने ठान्ने, तर दलालले तपाईँलाई 60 दिनको भिजा झारिदिएछ, 90 दिनको भिजा झारिदिएछ, 15 दिनको भिजा झार्दैछ, त उहाँ जाने बित्तिकै त काम पाउँछस् भन्छ भने यो कुरामा तपाईँहरू विश्वास नगर्नुहोस्, यो हुँदैन त्यहाँ गएर भनेर बुझाउने काम चाहिँ तपाईँ हाम्रो भन्ने मलाई लाग्छ।
भदौ 23 र 24 गतेको आन्दोलनपछिको परिस्थितिमा अन्तर्राष्ट्रिय सीमा नाकाहरूको सुरक्षा जोखिम बढिरहेको छ। कारागारबाट फरार कैदी र आपराधिक व्यक्तिहरू विदेश भाग्न सक्ने जोखिम छ भने नेपाल प्रवेश गर्ने विदेशीहरूको निगरानी पनि उत्तिकै आवश्यक छ। त्यसैले भिजिट भिसामा मात्रै होइन, समग्र अध्यागमनको सुरक्षा प्रणाली सुधार गर्न ढिला भइसकेको छ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा रमेश धमला, काठमाडौँ।